दर्शकवृन्द नमस्कार। आजको सम्पूर्ण राजनीतिक खबरहरू लिएर फेरि पनि उपस्थित भएका छौँ। हाम्रो यो सानो मेहनतलाई एक लाइक र सब्सक्राइब अवश्य गर्नुहोला। बागमतीमा जम्बो मन्त्री परिषद 3 मन्त्री र 3 राज्य मन्त्रीद्वारा शपथ। माओवादी केन्द्रले राष्ट्रिय सम्मेलनका प्रतिनिधि टुङ्ग्यायो, 10% प्रतिनिधि मनोनित गर्ने। माओवादीले बढायो राष्ट्रिय सम्मेलनमा सहभागी हुने प्रतिनिधिको संख्या। राष्ट्रिय सम्मेलन भेला जस्तो हुने छैन, विचार निर्माणमा केन्द्रित हुन्छ प्रचण्ड। केपी ओलीलाई अरू केही चाहिन्न, बा भन्दिए दङ्ग, माधव कुमार नेपाल। एमसिसि सम्झौता निर्धक्क अनुमोदन गरौं, अप्ठ्यारो केही छैन ओली। मिडियाले पनि देउबा सरकारलाई सरकार मानेको छैन, लेखराज भट्ट। प्रतिक्रान्तिकारीहरू अझै पनि षड्यन्त्रकै प्रक्रियामा छन्, प्रचण्ड। आगामी निर्वाचनमा एमालेको हालत देखिन्छ, अध्यक्ष दाहाल। अब समाचार विस्तारमा। बागमतीमा जम्बो मन्त्री परिषद 3 मन्त्री र 3 राज्य मन्त्रीद्वारा शपथ। बागमती प्रदेशका नवनियुक्त मन्त्री तथा राज्य मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। चौथो पटक मन्त्री परिषद विस्तार गर्दै मुख्यमन्त्री राजेन्द्र पाण्डेले शुक्रबार 3 मन्त्री र 3 राज्य मन्त्री नियुक्त गरेका थिए। शुक्रबार साँझ नवनियुक्त उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मिलनबाबु श्रेष्ठ, संस्कृति तथा पर्यटन मन्त्री दिपेन्द्र श्रेष्ठ, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम पौडेलले शपथ लिएका हुन्। उनीहरूलाई प्रदेश प्रमुख यादव शर्माले पद तथा गोपनीयताको शपथ गराएका थिए। थपिएका 3 मन्त्री र 3 राज्य मन्त्री गठबन्धन दल नेपाली कांग्रेसबाट थपिएका हुन्। यससँगै बागमतीको मन्त्री परिषद 18 सदस्यीय बनेको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। माओवादी केन्द्रले राष्ट्रिय सम्मेलनका प्रतिनिधि टुङ्ग्यायो, 10% प्रतिनिधि मनोनित गर्ने। नेकपा माओवादी केन्द्रले पुस 11 देखि 13 गतेसम्म हुने प्रथम राष्ट्रिय सम्मेलनका लागि प्रतिनिधि टुङ्ग्याएको छ। शुक्रबार बसेको स्थायी कमिटी बैठकमा राष्ट्रिय सम्मेलनका लागि नियमित प्रक्रियाबाट आउने 1483 जना प्रतिनिधि टुङ्ग्याउने निर्णय भएको माओवादी केन्द्रका पार्टी प्रवक्ता कृष्णबहादुर महराले बताएका छन्। यसैगरी बैठकले 10% प्रतिनिधि मनोनयन गर्ने जिम्मा प्रचण्डलाई दिएको छ। यसअघि 5% प्रतिनिधि मनोनित गर्ने बताइए पनि पार्टी एकताको प्रक्रियामा आउने संख्या पनि जोडेर 10% प्रतिनिधि मनोनयन गर्ने निर्णय गरेको उनले बताएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। माओवादीले बढायो राष्ट्रिय सम्मेलनमा सहभागी हुने प्रतिनिधिको संख्या। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सम्मेलनमा सहभागी हुने प्रतिनिधिको संख्या बढाएको छ। शुक्रबार बसेको स्थायी कमिटी बैठकले नियमित प्रक्रियाबाट आएका 1483 र त्यसको 10% मनोनयन गर्ने निर्णय गरेको हो। बैठकले 10% प्रतिनिधि मनोनयनको जिम्मा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिएको प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिएका छन्। यसअघि माओवादीले 5% मनोनयन गर्ने निर्णय गरेको थियो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। राष्ट्रिय सम्मेलन मेला जस्तो हुने छैन, विचार सम्मेलनमा केन्द्रित हुन्छ प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सम्मेलन विचार केन्द्रित हुने बताएका छन्। सम्मेलनको पूर्व सन्ध्यामा शुक्रबार भिडियो अपील सार्वजनिक गर्दै प्रचण्डले सम्मेलन मेला जस्तो नहुने बताएका छन्। यो राष्ट्रिय सम्मेलन विचारको विकास गर्ने, राजनीतिक मुद्दाहरूलाई परिमार्जित गर्ने, संगठनलाई बलियो बनाउने र राष्ट्र तथा जनताको हितमा सही योजना बनाउने यो ऐतिहासिक सम्मेलन हुनेछ, उनको भनाइ छ। उनले अगाडि भनेका छन्, सम्मेलन एउटा मेला जस्तो हुने छैन। यो नेपाल राष्ट्र र जनताको हितमा सही विचार विकास गर्ने, सही निष्ठावान पार्टी बनाउने अभियान हुनेछ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। केपी ओलीलाई अरू केही चाहिन्न, बा भन्दिए दङ्ग, माधव कुमार नेपाल। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी ओली गफाडी मात्रै भएको बताउनु भएको छ। जनतालाई आश्वासन दिने तर जनभावना विपरीत काम गर्ने भएकाले ओली गफाडी नै भएको उहाँले बताउनु भएको हो। पार्टीको सल्यान जिल्ला कमिटिले आज दिउँसो खलङ्गामा आयोजना गरेको जिल्ला स्तरीय अगुवा कार्यकर्ता प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। एमसिसि सम्झौता निर्धक्क अनुमोदन गरौं, अप्ठ्यारा केही छैन ओली। 55 अर्ब रुपैयाँ नेपालले सहायता प्राप्त गरेको छ र यसमा हामीलाई होच्याउने अपमान गर्ने कुरा केही छैन। एउटा अर्को प्रश्न हाम्रो अगाडि आएको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन, जसलाई एमसिसि भन्ने गरिएको छ, यसको धेरै लामो इतिहासमा म जान्न। यो सन् 2004मा स्थापना भएको अमेरिकी सरकारको सहयोग निकाय हो। यस मिलेनियम च्यालेन्ज कर्पोरेसनका शर्तहरू कमरेडहरूले सुन्नु भए हुन्छ। सुशासन, जनतामा लगानी र आर्थिक स्वतन्त्रता लगायतका निश्चित परिसूचकका आधारमा विश्वका विकासशील राष्ट्रहरूको छनौट गरेर आर्थिक वृद्धिमा टेवा पुर्याउँदै गरिबी घटाउन अनुदान सहायता गर्ने कार्यक्रम यो हो।
यसका शर्तहरूमा लगानी जनतामा हुनुपर्ने, लोकतान्त्रिक प्रणाली हुनुपर्ने भन्ने आदि रहेका छन्। त्यसभन्दा अगाडि जब सन् 2002मा यसको प्रारूप तयार हुँदै थियो, त्यसबेला राष्ट्रपति जर्ज बुशले भनेका थिए कि गरिब देश छ तर त्यहाँ तानाशाही छ भने जनता दबाउन तानाशाहीलाई सहयोग गर्न सकिँदैन, त्यसकारण लोकतान्त्रिक प्रणाली हुनुपर्छ। यो एउटा शर्तको कुरा उनले गरेका थिए। यिनै मापदण्डहरूका आधारमा सन् 2012मा एमसिसि अन्तर्गतको अमेरिकी डलर 50 मिलियनसम्मको थ्रेसहोल्ड कार्यक्रमका लागि नेपाल छनौट भएको थियो। त्यसपछि थ्रेसहोल्डका लागि चाहिने योग्यता पूरा भइसकेको मूल्याङ्कन गरेर 2015 फेब्रुअरीमा अमेरिकी डलर 500 मिलियन बराबरको सहयोग प्राप्त गर्न योग्यता पुगेको भनी कम्प्याक्टका लागि नेपाल छनौट गरिएको थियो। नेपालमा मानव अधिकारको स्थिति सुधारोन्मुख छ। यहाँको लगानी जनतामुखी छ। यहाँ लोकतान्त्रिक प्रणाली छ, पारदर्शिता छ, सुशासन उन्मुख आदि कुराहरू छन्। यसरी नेपाल ठिकै बाटोतिर अगाडि बढेको छ भन्ने हिसाबले यसमा छनौट भएको हो, ओलीले भनेका छन्। कम्प्याक्टको मस्यौदामा विभिन्न चरणमा कुराकानी भएर 2074 जेठ 18मा गठित वार्ता टोलीले वार्ता गरेपछि भदौ 29मा नेपाल सरकार र एमसिसि बीच तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारका अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नेपाल सरकारको तर्फबाट मिलेनियम च्यालेन्ज कम्प्याक्टमा हस्ताक्षर गर्नुभएको थियो। यसकारण कमरेडहरूलाई म स्पष्ट रहन आग्रह गर्दछु, वास्तवमा यसमा अप्ठ्यारो केही छैन। भर्खरै अमेरिकाले पनि यसबारेमा थप स्पष्ट पारिसकेका छन्। तसर्थ अलमलमा पर्नुपर्ने केही छैन, अध्यक्ष ओलीले भनेका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, मिडियाले पनि देउबा सरकारलाई सरकार मानेको छैन, लेखराज भट्ट। नेकपा एमालेका सचिव लेखराज भट्टले सरकारका गलत क्रियाकलापका बारेमा मिडिया जगत मौन बसेको आरोप लगाएका छन्। प्रेस चौतारी नेपाल सुदूरपश्चिम प्रदेश समितिले नेकपा एमालेको 10औं अधिवेशनमा निर्वाचित भएका केन्द्रीय पदाधिकारी र केन्द्रीय सदस्यको सम्मानमा आयोजित कार्यक्रममा उनले यस्तो आरोप लगाएका हुन्। अहिले मिडिया जगतले पनि खासै केही बोलेको देखिन्न। सायद यो सरकारले गरिरहेको काम कारबाही मिडियालाई पनि मन परेको छैन, भट्टले भने। यसलाई पनि मैले सकारात्मक रूपमा लिएको छु। सरकारले गरेको काम मिडियालाई पनि मन परेको छैन, त्यसैले होला मिडियाले पनि बोल्न लेख्न छोडे। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, क्रान्तिकारीहरू अझै पनि षड्यन्त्रकै प्रक्रियामा छन् प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिक्रान्तिकारीहरू अझै पनि षड्यन्त्रकै प्रक्रियामा रहेको बताएका छन्। शुक्रबार नेकपा माओवादी केन्द्र र नेकपा मसाल सम्पर्क केन्द्रबीच पार्टी एकता घोषणा सभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले प्रतिक्रान्तिकारी र प्रतिगमनकारीहरू राजनीतिक परिवर्तनलाई उल्ट्याउने षड्यन्त्रमा लागेको भन्दै अझै पनि ढुक्क हुने स्थिति नरहेको बताएका हुन्। राजनीतिक परिवर्तनलाई जोगाउन क्रान्तिकारी पक्षधर शक्तिहरू एकजुट भएर अगाडि बढ्नुपर्ने उनले बताए। कम्युनिस्ट पार्टीहरू बीचमा एकता भए मात्रै प्रतिक्रान्तिकारी रोक्न सकिने उनले उल्लेख गरे। अहिले पनि हामी ढुक्क हुने स्थिति छैन। प्रतिक्रान्तिकारी, प्रतिगमनकारी र षड्यन्त्रकारीहरू प्रतिक्रिया र षड्यन्त्रकै प्रक्रियामा छन्, उनले भने। त्यसकारण हामी राष्ट्रका जनताका पक्षधर, क्रान्तिका पक्षधर सबै शक्तिहरू एकजुट भएर त्यसको प्रतिवाद गर्ने कुरामा कहीँ कतै हामीले रिल्याक्स गर्नुहुने स्थिति छैन। अध्यक्ष दाहालले नेकपा एमाले धाक दिँदै हिँडेको भन्दै आगामी चुनावमा उनीहरूको हालत जनताले देखाउने टिप्पणी गरे। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, आगामी निर्वाचनमा एमालेको हालत देखिन्छ, अध्यक्ष दाहाल। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आगामी निर्वाचनमा एमालेको हालत देखिने बताउनु भएको छ। माओवादी केन्द्र र नेकपा मसाल सम्पर्क केन्द्रबीच शुक्रबार काठमाडौँमा भएको पार्टी एकता घोषणा कार्यक्रमलाई अध्यक्ष दाहालले आफूले सही विचारका साथ एमालेसँग एकता गरेको तर अर्को पक्षले सत्तामा पुग्ने भर्याङका रूपमा प्रयोग गर्दा धोका र विश्वासघातमा परिणत भएको जिकिर गर्नुभयो। एमाले धाक दिँदै हिँडेको भन्दै उहाँले आगामी निर्वाचनमा उनीहरूको हालत जनताले देखाउने चेतावनी दिनुभयो। अध्यक्ष पुष्पकमल दाहालले गणतन्त्र उल्ट्याउने षड्यन्त्र भइरहेको जिकिर गर्नु भएको छ। उहाँले प्रतिगमनकारीहरू राजनीतिक परिवर्तनलाई उल्ट्याउने षड्यन्त्रमा लागेको भन्दै अझै पनि ढुक्क हुने स्थिति नरहेको बताउनुभयो।